Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ विश्वको इतिहास। विगतका घटनाहरूको व्याख्या, वर्णन, विश्लेषण, मनन, चिन्तन गर्ने शास्त्र वा विषयलाई नै इतिहास भनिन्छ। इतिहासलाई अर्को के नामले चिनिन्छ भने त्यसलाई पञ्चम वेद भनेर पनि चिनिन्छ र अङ्ग्रेजीमा इतिहासलाई हिस्ट्री भनिन्छ। यो शब्द चाहिँ युनानी शब्द हिस्टोरियाबाट आएको हो। युनानी शब्द हिस्टोरियाको अर्थ हुन्छ सत्यको खोजी गर्नु र इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ, किनभने उनले पहिलो पटक पर्सियन वार्स नामक पुस्तक लेख्दा युद्धका तथ्यहरूको सोधपुछ गरेर सकभर प्रामाणिक बनाउने प्रयास सबैभन्दा पहिले गरेकाले उनलाई नै इतिहासका पिता मानिन्छ। अब लागौँ प्रश्नोत्तरहरूतर्फ। पहिलो रहेको छ, प्राचीनकालीन सभ्यताहरूको विकास कहाँ भएको पाइन्छ? प्राचीनकालीन सभ्यताहरूको विकास नदीको किनारमा भएको पाइन्छ। दोस्रो प्रश्न रहेको छ, विश्व इतिहासलाई कति भागमा विभाजन गरिएको पाइन्छ? विश्व इतिहासलाई 5 भागमा विभाजन गरिएको पाइन्छ। विश्व इतिहासलाई विभाजित गरेका ती 5 भाग के के हुन्? प्राग ऐतिहासिक युग, प्राचीन ऐतिहासिक युग, मध्ययुग, आधुनिक युग र समकालीन युग। चौथो प्रश्न रहेको छ, प्राग ऐतिहासिक युगलाई अर्को के नामले चिनिन्छ? प्राग ऐतिहासिक युगलाई हिम युग अर्थात् आइस एज भनेर पनि चिनिन्छ। पाँचौँ प्रश्न रहेको छ, प्राग ऐतिहासिक युगलाई कति भागमा विभाजन गरिएको पाइन्छ र ती के के हुन्? प्राग ऐतिहासिक युगलाई 2 भागमा विभाजन गरिएको पाइन्छ र ती पूर्व पाषाण युग र नव पाषाण युग हुन्। छैटौँ प्रश्न रहेको छ, मिश्रको सभ्यता कहिले सुरु भएको मानिन्छ? मिश्रको सभ्यता ईसा पूर्व 3400 मा भएको मानिन्छ। सातौँ प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो सभ्यता कुन सभ्यतालाई मानिन्छ? विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यतालाई मानिन्छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, मिश्रको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो? मिश्रको सभ्यता नाइल नदीको किनारमा विकसित भएको हो। नौौँ प्रश्न रहेको छ, रोमन सभ्यता कुन नदी किनारमा विकसित भएको थियो? रोमन सभ्यता टाइबर नदी किनारमा विकसित भएको थियो। दशौँ प्रश्न रहेको छ, मेसोपोटामियाको सभ्यता कुन नदी किनारमा विकसित भएको थियो? मेसोपोटामियाको सभ्यता टिग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएको थियो। 11औँ प्रश्न रहेको छ, वर्षमा 365 दिन हुन्छन् भन्ने मान्यताका साथ क्यालेन्डर निकाल्ने प्रचलन कुन सभ्यताबाट सुरुवात भएको हो? रोमन सभ्यताबाट सुरुवात भएको हो। त्यस्तै मेसोपोटामियाको सभ्यतामा पुरोहित र मन्दिरलाई केका रूपमा लिइन्थ्यो? मेसोपोटामियाको सभ्यतामा पुरोहित र मन्दिरलाई ज्ञानको केन्द्रका रूपमा लिइन्थ्यो। 13औँ प्रश्न रहेको छ, सिन्धु घाटीको सभ्यता कुन नदीको किनारमा विकसित भएको थियो? सिन्धु घाटीको सभ्यता सिन्ध र रावी नदीको किनारमा विकसित भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सिन्धु घाटीको सभ्यता विकसित भएको ठाउँ हाल कहाँ पर्दछ? सिन्धु घाटीको सभ्यता विकसित भएको ठाउँ हाल पाकिस्तानको हडप्पा र मोहेन्जोदारोमा पर्दछ। 15औँ प्रश्न रहेको छ, कुन सभ्यतामा सर्वप्रथम तामा पत्ता लगाइएको थियो?
सिन्धु घाटी सभ्यतामा सर्वप्रथम तामा पत्ता लगाइएको थियो। प्रस्तर कलाको सुरुवात कहाँबाट भएको हो? प्रस्तर कलाको सुरुवात मिश्रबाट भएको हो। मिश्रलाई इजिप्ट भनिन्छ र प्रस्तर भनेको ढुङ्गा। त्यो 17औं प्रश्न रहेको छ, ग्रिसको प्राचीन सभ्यतालाई अर्को के नामले चिनिन्छ? ग्रिसको प्राचीन सभ्यतालाई अर्को युनानी सभ्यताका नामले चिनिन्छ। 18औं प्रश्न रहेको छ, सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्चन गर्ने कार्यको थालनी कहाँबाट भएको हो? सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्चन गर्ने कार्यको थालनी युनानबाट भएको हो। 19औं प्रश्न रहेको छ, दायाँबाट बायाँ लेख्ने लिपि विकास कुन सभ्यतामा भएको हो? दायाँबाट बायाँ लेख्ने लिपिको विकास मेसोपोटामिया सभ्यतामा भएको हो। 20औं प्रश्न रहेको छ, भारतीय महाद्वीपमा विकसित भएको वैदिक सभ्यतालाई के भनिन्छ? भारतीय महाद्वीपमा विकसित भएको वैदिक सभ्यतालाई आर्य सभ्यता भनिन्छ। 21औं प्रश्न रहेको छ, युरोपमा प्राचीन युगको अन्त्य कहिले भएको मानिन्छ? युरोपमा प्राचीन युगको अन्त्य सन् 476 भएको मानिन्छ। त्यसै 22औं प्रश्न रहेको छ, आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्ष पूर्वको समयलाई कुन युग मानिन्छ? नवपाषाण युग मानिन्छ। 23औं प्रश्न रहेको छ, ऐतिहासिक प्रमाण प्राप्त हुन नसकेको मानव इतिहासको प्रारम्भिक चरणलाई के भनिन्छ? प्राग ऐतिहासिक युग मानिन्छ। 24औं प्रश्न रहेको छ, ईसा पूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौं शताब्दी संयोग शताब्दीको युगलाई के भनिन्छ? प्राचीन ऐतिहासिक युग भनिन्छ। ढुङ्गाको औजार बनाउन थालेदेखि आजभन्दा 11,000 वर्ष पूर्वको समयलाई कुन युग भनिन्छ? पूर्व पाषाण युग भनिन्छ। त्यसै 26औं प्रश्न रहेको छ, सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद को हुन्? सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद लर्ड एलेक्जेन्डर कनिङह्याम हुन्। 27औं प्रश्न रहेको छ, विश्व इतिहासमा रोमन साम्राज्यको पतन सन् 476 देखि फ्रान्सको राज्यक्रान्ति सन् 1789 सम्मको अवधिलाई के नाम दिइएको छ? मध्यकाल अथवा मध्ययुग पनि भन्न सकिन्छ। त्यस्तै 28औं प्रश्न रहेको छ, मध्ययुगमा इसाई र इस्लाम धर्मावलम्बीहरूको बीच भएको धर्मयुद्धलाई कुन नामले चिनिन्छ? क्रुसेड नामले चिनिन्छ। 29औं प्रश्न रहेको छ, चिनिया सभ्यताको विकास कहिले भएको मानिन्छ? चिनिया सभ्यताको विकास ईसापूर्व 2852मा भएको मानिन्छ। 30औं प्रश्न रहेको छ, मानव सभ्यता सम्बन्धी इतिहासमा सबैभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यता कुनलाई मानिन्छ? ग्रिसको प्राचीन सभ्यतालाई मानिन्छ। 31औं प्रश्न रहेको छ, सबैभन्दा पहिले सिमेन्टको प्रयोग कुन सभ्यतामा भएको थियो? सबैभन्दा पहिले सिमेन्टको प्रयोग रोमको सभ्यतामा भएको थियो। 32औं प्रश्न रहेको छ, मध्ययुगको धर्म सुधार आन्दोलनका प्रमुख प्रवर्तक को थिए? मध्ययुगको धर्म सुधार आन्दोलनका प्रमुख प्रवर्तक मार्टिन लुथर किङ थिए। 33औं प्रश्न रहेको छ, डेटोटिक लिपि विकास कुन सभ्यतामा भएको थियो? डेटोटिक लिपिको विकास मिश्रको सभ्यतामा भएको थियो। 34औं प्रश्न रहेको छ, पत्थरका मुद्राको विकास कुन सभ्यतामा भएको थियो?
पत्थरका मुद्राको विकास मेसोपोटामियाको सभ्यतामा भएको थियो। 35औं प्रश्न रहेको छ, इस्लाम धर्मको उदयलाई कुन युगको then मानिन्छ? इस्लाम धर्मको उदयलाई मध्ययुगको then मानिन्छ। त्यसै सुमेरियन सभ्यतामा प्रमुख देवताको रूपमा केलाई लिइन्थ्यो? सुमेरियन सभ्यतामा प्रमुख देवताको रूपमा सूर्य र चन्द्रमालाई लिइन्थ्यो। अर्को प्रश्न रहेको छ, एमोराइटहरूले विकास गरेको सभ्यतालाई के भनिन्छ? एमोराइटहरूले विकास गरेको सभ्यतालाई बेबिलोनियन सभ्यता भनिन्छ। त्यस्तै मध्ययुगलाई अर्को के नामले चिनिन्छ? मध्ययुगलाई अर्को सामन्ती युग नामले चिनिन्छ। नगर योजना विकासको सुरुवात कुन सभ्यताको विशेषता हो? सिन्धु घाटीको सभ्यतालाई मानिन्छ। 40औं प्रश्न रहेको छ, युनानी सभ्यतामा राजालाई के भनिन्थ्यो? युनानी सभ्यतामा राजालाई पोलिस भनिन्थ्यो। 41औं प्रश्न रहेको छ, पुनर्जागरण कालमा पत्ता लागेका देशहरू कुन कुन हुन्? अमेरिका, जर्मनी र फिलिपिन्स हुन् पुनर्जागरण कालमा पत्ता लागेका देशहरू। 42औं प्रश्न रहेको छ, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने विचारको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? गियार्डिनो ब्रुनो, उनी इटालियन हुन्। त्यसै 43औं प्रश्न रहेको छ, चीनको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो? चीनको सभ्यता यागासी ह्वाङ हो र सिकियाङ नदीको किनारमा विकसित भएको हो। 44औं प्रश्न रहेको छ, कुन क्रान्ति पश्चात मध्ययुगको अन्त्य भएको मानिन्छ? फ्रान्सको राज्यक्रान्ति पश्चात मध्ययुगको अन्त्य भएको मानिन्छ। त्यसै 45औं प्रश्न रहेको छ, 282 धारा भएको हम्बुराबीको कानुन संहितालाई कुन सभ्यताको महत्त्वपूर्ण उपलब्धि मानिन्छ? 282 धारा भएको हम्बुराबीको कानुन संहितालाई मेसोपोटामियाको सभ्यताको महत्त्वपूर्ण उपलब्धि मानिन्छ। 46औं प्रश्न रहेको छ, सुमेरियनहरूको कानुन सङ्ग्रह कुन देवताका नाममा गरिएको थियो? सुमेरियनहरूको कानुन सङ्ग्रह जियस नामक देवताका नाममा गरिएको थियो। त्यसै 47औं प्रश्न रहेको छ, मध्यकालमा देशको सम्पूर्ण जमिनको मालिक को हुने व्यवस्था थियो? मध्यकालमा देशको सम्पूर्ण जमिनको मालिक राजा हुने व्यवस्था थियो। त्यसै युनानी सभ्यतामा प्रमुख बाली के थियो? युनानी सभ्यतामा प्रमुख बाली गहुँ बाली थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन चाहिँ सभ्यतामा सार्वजनिक सेवामा सर्वप्रथम प्रतियोगितात्मक प्रणाली अपनाइएको थियो? चिनिया सभ्यतामा सार्वजनिक सेवामा सर्वप्रथम प्रतियोगितात्मक प्रणाली अपनाइएको थियो। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, मिश्रको इतिहासमा कसको युगलाई स्वर्णयुग भनिन्छ? मिश्रको इतिहासमा अमुनहोटेप चतुर्थको युगलाई स्वर्णयुग भनिन्छ। हस्, यही प्रश्नको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु र अरू भिडियोहरूको लिङ्क यो डिस्क्रिप्सन बक्समा राखेको छु, त्यसमा पनि गएर हेर्न सक्नुहुन्छ विभिन्न भिडियोहरू। हस् त, तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।